भोलि आउनुहोस् र पर्सिको दिन पनि आउनुहोस् मेन मिटिङको लागि भन्दाखेरि चाहिँ अन्त म्यामले त्यही सोध्नुभयो तपाईँहरू के चाहनुहुन्छ भने एक्चुअलीमा चाहिँ हाम्रो प्रेसिडेन्ट चाहिँ कलकत्ताबाट आउँदैछ र त्यही भएर हामी चाहिँ 3 बजी हामी तपाईँलाई उस गर्न चाहन्छौँ भोलि।
पर्सि मेन मिटिङ
भोलि मिटिङ छ तपाईँहरूको?
भोलि हजुर।
आजको मिटिङमा केही भएन?
त्यही त हाम्रो एडिएमले चाहिँ भन्नुभयो उसो भए भोलि गरौँ होइन, भोलि 3 बजी उस गरेँ, मेरो टाइम छैन तिमीहरूसँग घरि अहिले घरि उहिले भन्ने हो। 12 बजी भनेको थियो तर हामीले ट्राफिक जाम हुन्छ, घरि ट्रेन लेट हुन्छ, त्यो कारणले गर्दा अलिकति एडभान्स टाइमबाट मागेर चाहिँ हामीले 3 बजी भनेको छौँ। हजुर, म भाइस प्रेसिडेन्ट हो।
अल इन्डिया हकर्सको प्रेसिडेन्ट होइन, अल इन्डिया हकर्सको प्रेसिडेन्ट आउँछ
हजुर, भोलि अब हजुर असित शाह र एकजना को आउनुहुँदैछ, दुईजना आउनुहुँदैछ
भोलि चाहिँ को आउनुहुन्छ? असित शाह के को?
त्यो चाहिँ कुन अर्गनाइजेसनबाट?
अल इन्डिया हकर्स युनियनबाट,
आज तपाईँहरूलाई चारजना चाहिँ यहाँ स्पेसली बोलाइएको भएन, दुईजनालाई।
दुईजनालाई मात्रै बोलाएको।
तपाईँहरू एकजना चाहिँ के बात भयो आज चाहिँ तपाईँहरूलाई के बोलाउनुको कारण चाहिँ?
त्यही बोलाउनु चाहिँ एक्चुलीमा उहाँले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो कि के अरे हिजो यहाँको सेक्रेटरीले भन्नुभयो भोलि तपाईँहरू आउनुहोस् अफिसमा, भोलि उसले टाइम मागेको छ भन्दाखेरि चाहिँ हामी जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो के चाहन्छ भन्दाखेरि एक्चुलीमा चाहिँ हामी आज होइन भोलिको लागि चाहिँ हामी अब उसो गरेको थियौँ हाम्रो, किनभने प्रेसिडेन्ट अल इन्डिया हकर्स युनियनको प्रेसिडेन्ट भोलि आउँदैछ भनेर भन्दाखेरि चाहिँ उसो भए भोलि उसो गर, भोलि त्यति बेला गरौँ, आज मलाई डिस्टर्ब नगर, मेरो टाइम छैन भने। अब
यहाँ जुन चाहिँ तपाईँहरूको अस्ति 4 बजीदेखि जुन चाहिँ खोल्ने कुरो भएको थियो, त्यो तपाईँहरूले दोकान खोल्नु भएको छ कि अहिले खोलेको छैन?
हजुर हिजो खोलेको थियौँ तर उहाँहरूको रिक्वेस्टमा चाहिँ हामीले पनि अब एकदम अन्डरस्ट्यान्डिङ गरेर हामीले हिजो बन्द गरिदियौँ।
भनेपछि तपाईँहरूलाई आशा छ भनेपछि अब यो भोलिको जुन चाहिँ मिटिङ हुन्छ एउटा राम्रो नै हुन्छ।
अवश्य, किनभने हामी लोकल जति मान्छेहरू छौँ हामी सबै बेकारी छौँ र यहाँको लोकलहरूले त त्यसै पनि बुझिदिनुहुन्छ कि हाम्रो यहाँ दार्जिलिङमा कतिको बेकारी समस्या बेकारी समस्या छ, त्यो उहाँहरूले अब एकदमै उहाँहरू त्यो विषयमा विदितै छ उहाँहरूलाई र आशा छ उहाँहरूले एकदमै राम्रो हामीलाई कोअपरेट गरिदिनुहुन्छ भन्ने।
अच्छा, भने भोलिको मिटिङमा मिलेन भने, तपाईँले भनेको जस्तो भएन भने के गर्नुहुन्छ?
मिलेन हजुर। अब त्यो पछि चाहिँ फर्दर अब के हुन्छ, हाम्रो अब all India union trade hawkers युनियनसँग हाम्रो मिटिङ जोगाजोग गरेर अब के हुन्छ त्यसको अब फर्दर स्टेप चाहिँ अब त्यति बेला अब हुन्छ।
टेन्जेन्सम्म चाहिँ दोकान बन्दै हुन्छ।
बन्दै राख्ने हामी उस गरेको छौँ, किनभने हामी पनि चाहँदैनौँ कि झगडा होस् है, यता होस् उता होस्, त्यो चाहँदैनौँ। एकदम शान्तिपूर्ण ढङ्गले उहाँहरूले हामीलाई गर्नु यो सेटलमेन्टमा अब आएर गर्नु दियो भने एकदमै हामी पनि त्यही चाहन्छौँ कि हामी पनि एकहोरे झैझगडा गर्नु यस्तो गति छाड्नु हामी पनि चाहँदैन होइन।
यत्रो तपाईँहरूको 150-200 जना अथवा 150 जना छ है, तपाईँहरू कस्तो खालको सेटलमेन्ट चाहिँ कस्तो खालको चाहनुहुन्छ?
हामी चाहिँ अब यो नेहरू रोडदेखिको चौरस्तासम्म जति पनि छ मेन अब चल्ने दोकानै यही हो अहिले। अब त्यो हौ त्यही लाइनमा चाहिँ हामीलाई चाहिँ अब पर्मानेन्ट अब उस चाहिँ गरिदियोस्। अब बेला हामी दिनमा त थाप्ने कुरा आएन, हेर्नुहोस् अहिले छोटो दिनमा 4 बजीदेखि पछि 5 बजीदेखि लाउनु दियोस्, 3-4 घन्टा त हो। त्यति गर्दाखेरि हाम्रो यहाँ होल दार्जिलिङमा जति पनि यता बेकारीहरू छ है, यहाँ सायद त्यत्रो उसमा अब 150 200 मिनिमम अब 150 लगाइदिउँ, 150मा हार्डली 50 जनाको आफ्नो घर होला, अरू 100 जना सबै रेन्टमा छ। उनीहरूले रेन्ट तिर्नुपर्छ, नानीको पढाइ अहिले महँगाइ बेसा बढेर कहाँ पुग्यो, त्यो सबै अब लाई मध्यनजर राखेर चाहिँ अब हेर्नु पऱ्यो नि त। अरू दार्जिलिङमा हेर्नुहोस् त के छ अरू विकल्प। हामीले यो बारेमा कहिल्यै पनि हामी नराम्रो अब त्यो धन्दा गरेर उस गरेका छौँ है। जो कोहीले पनि हामीले गरेको छौँ, एउटा दोकानले एकजना या दुईजना त उनीहरूलाई इम्प्लोइ गरेकै छौँ। त्यसले पनि अब एउटा गुड सन्देश जान्छ कि गभर्मेन्टलाई हामीले कतिको हेल्प गरिराखेको छौँ। प्रत्येक वर्ष दार्जिलिङमा एजुकेटेड मात्रै कति 90 ल्याक्स चाहिँ अब एजुकेटेड पास आउट हुन्छ, तर गभर्मेन्ट अफ इन्डियाले उनीहरूलाई काम दिनु सक्ने क्षमता 3 लाखदेखि 5 लाख मात्रै छ। अलमोस्ट 90 ल्याक्स चाहिँ एजुकेटेड बेकारीहरू छ हो कि। त्यो बाहेक अब मुनि एचएस माध्यमिक त्यहाँदेखि मुनिको कुरै छैन, सबै आज रोजीरोटीको लागि कति तडपिराखेको छौँ हो।
भनेपछि तपाईँहरूको जुन चाहिँ भोलिको मिटिङले नै यो छलफल चाहिँ हुने देखेको छैन।
छलफल हुने हजुर आशा गरौँ हामी अब त्यही आशा राख्छौँ र यहाँ हाम्रो लोकल यहाँ प्रशासन र हाम्रो नगरपालिकाले पनि अब यसमा चाहिँ फुल सपोर्ट गरिदिनुहुन्छ होला, कोअपरेट गरिदिनुहुन्छ होला भन्ने त्यही आशा राख्छौँ। Thank you.
भोलि मिटिङ यहीँ।
हजुर, यहीँनिर।
3 बजीदेखि नै?
हजुर, 3 बजीदेखि।